गाइस, दर्शन नमस्कार। आज मसँग हुनुहुन्छ मेरो प्रिय शिशिर अर्याल, तपाईँलाई स्वागत छ, यानि कि
So this is me, your MC of Connect Sunisa.
Sunisha. अनि ऊ आइसकेको छ सुटिङमा। अनि हामी चाहिँ आज डे 6मा छौँ। अनि योभन्दा अगाडिको भ्लग पनि मैले खिचेको छु, त्यो चाहिँ म पछि पोस्ट गर्छु। यो चाहिँ म अहिले गरिहाल्छु तुरुन्तै, किनभने यहाँ आइसकेको छ नवीन शिशिर।
नवीन आएपछि तुको तु बन्छ, त्यही भएर पुरानोलाई ब्याकअप राख्न सकिन्छ।
तुको तु हुन्छ, किनभने तुको तु त्यही भएर हो,
र अब हामी के के बोल्छौँ भन्दाखेरि केही पनि बोल्दैनौँ खासमा, होइन?
बोल्दैन खासमा।
र हामी के के देखाउँछौँ भन्दाखेरि त्यस्तो धेरै पनि केही देखाउँदैनौँ।
के भयो भन्दाखेरि मेकअपमा जो हुनुहुन्थ्यो नितु दिदी, आज डे 6 हो। अनि उहाँको चाहिँ अनि हाम्रो चाहिँ आज खासमा सकेर घर जानुपर्ने, अनि पानी पऱ्यो बिहानदेखि नै, अनि चिप्लेर लडेर उहाँको कान्छी औँला भाँच्यो। अनि त्यसपछि कुइनामा फ्र्याक्चर भयो।
अहिले यस्तो हुनुहुन्छ,
अनि त्यो मेरो चाहिँ मेकअप गरिसकेको थियो, बिहान 5 बजे नै गरिसकेको थियो मेरो र भट्टीवाला सबै मेनुकाजीको। अनि त्यसपछि उहाँको हात फ्र्याक्चर भयो। अनि त्यसपछि चाहिँ एकछिन सन्नाटा छायो। अनि तर अब के गर्ने त होइन, काम गर्नु परिहाल्यो।
काम त गर्नै पर्छ।
अनि उहाँलाई पनि फेरि ला ला भन्यो भने बोर फिल हुन्छ भनेर हामीले राम्रो फिल होस्, टेन्सन भयो नि त उहाँलाई घरभन्दा टाढा, अब त्यसरी हात क्र्याक हुँदाखेरि त होइन, त्यस्तो भयो। त्यही हो। अनि त्यही हो कुरा।
त्यसपछि
अनि आज मेरो त मेकअप भइसकेको थियो, नवीनको मेकअप कसले गरिदियो होला भनेर
त्यो हेर्नको लागि यो भिडियो हेर्नुहोला अन्तिमसम्म।
ल अब हेरौँ। यहाँ चाहिँ चिप्लेर लडेर मेकअप दिदीको हात भाँच्यो यार।
हजुर
औँला थोरै गयो भन्नु कस्तो हात भाँच्यो भने थोरै यता भयो।
औँला भाँचेको, औँला जे होस् औँला भाँचेर फ्र्याक्चर भयो। पानी परेर हेर्नु उयो भइरहेको थियो। अनि हाम्रो चाहिँ अहिले मेकअप आर्टिस्ट दिदी यता हेर्नु त, मेरो दिदी हात के भयो अरे? इस, हाम्रो दिदीको बिजोग भयो। अनि मेकअपमा हुनुहुन्छ अब साम्याजी।
मेकअपमा छु म। यता अलिकति न मेरो, अनि त्यसपछि अलि यता आउनु, यता आउनु, यता आउनु, अलिकति
साम्याजी उहाँले चाहिँ घिसिङको मेकअप गरिदिँदै हुनुहुन्छ।
के भएको मान्छेहरूले
अलिकति तल बस।
यस्तो छ, हाइट पुग्दैन मेकअप।
रिजल्ट बढाउँछ त्यहाँदेखि।
यस्तो भयो। अब मेकअपमा चाहिँ साम्याजी हुनुहुन्छ भने दिदी टेक केयर।
कस्तो मजा आएको उसको दारीमा चिलाएको जस्तो हो क्या हात।
हात चिल्लायो भने
बहिनी ठाउँ खै त नि, यहाँ बहिनी ठाउँ बहिनी
मेरो
दिदीको यस्तो भयो।
ठाउँ
मैले त मेरो
दिदी तनावमा हुनुहुन्छ, टेन्सन हुनुहुन्छ, अब बाँकी कामहरू कसरी गर्ने भनेर। रेस्ट गरेर जानु सुत्नु अब।
5 हप्ता भन्दा त म त फेन्ट
हेर न यसपालि होइन, यहाँ हेर न कति टोकेको, केले टोकेको हेर न,
6 हप्ता
हप्ता
सब एलर्जी यसपालि त्यस्तै छ, हामी सबैलाई यस्तो एलर्जी आएको छ।
यहाँ पनि हेर न, यहाँ हेर न केले टोकेको हेर त
मेकअप गर्दाखेरि चल्यो भने म गर्दिनँ नि फेरि, म
जा नगर भनेर।
मुख नबिगार्नु, मेकअप बिग्रिन्छ।
अनि यस्तो पनि हान्छ त है, आँखा फुट्ने गरेर चाहिँ
म
सबै
म आनन्द आइरह होला।
आउँछ, आँखामा गेडा लगाएर छ।
यस्तो भयो अब चाहिँ होइन।
जति लाग्यो पनि त्यस्तै हो त्यसो गर्नु। अनि कुर्सी सुर्सी केही छैन त, हाम्रो दिदीले त कुर्सीहरूमा राख्नुहुन्छ त मेकअप आर्टिस्ट।
त्यही त नि कुर्सी ल्याउँछ
कुर्सी अघि बिहान मैले यस्तो बसेको
अनि आज सौम्याले कुर्सी भाँची,
ल कुन चाहिँ हो उहाँको दुइटा मिक्स हो?
कुर्सी भाँची यसले।
कतै बसाएर गर न हौ मलाई त यार।
यतिकै यति चाहिँ कति
ऊ त्यो टेबल कुर्सी ल्याइदियो भन्न सानो
वा यो स्टाइलमा हुन्छ यिनीहरूको मेकअप।
यहाँ दुईटा प्यान स्टिक। मेरो मेकअप कसरी, आज म हजुरहरूलाई मेकअप ट्युटोरियल बताउन गइरहेको छु।
कुर्सी ल्याइदेऊ न यहाँ, कुर्सी उता
दुईटा प्यान स्टिक छ, एउटा चाहिँ अलिकति डार्क रेड, एउटा चाहिँ अलिकति व्हाइट।
पेन चाहिँ होइन होला है, पेन स्टिक होला, पेन स्टिक।
मेकअप गर्ने मान्छे चुल्हा बस्ने हो कि हिजो यसो बेहोरा भयो भने कसरी यार मान्छे।
के गर्न सुई सुई गर न त नि, म यहाँ खुट्टै गरिसकेँ यसरी बस्दा बस्दा यहाँ।
नगर्नुहोस् न त।
अब यसलाई मैले चकचक, पहिला चाहिँ हामीले के गर्नुपर्छ मेकअपमा भन्दाखेरि चाहिँ, पहिला चाहिँ हामीले जुन पनि फाउन्डेसनहरू लगाउँदाखेरि चाहिँ पहिला चाहिँ हाम्रो ब्रसमा ब्लेन्ड हुनुपर्छ राम्रोसँग। कहाँ गयो? ओ ए त्यसपछि हजुरले ब्लेन्ड गरेपछि सर्लक्क सर्लक्क सर्लक्क
पागल हुन्छु नि
आम्मामा
सर्लक्क
ओ यो त त्यस्तै भयो ओइ, धेरै भयो।
यो त भित्तामा पेन्ट गरे जस्तो गरियो।
यहाँ पहिला निधारमा त्यसरी होइन कि अलिकति उ गर न।
यसरी यो प्लान
यहाँ हेर्दा त यति धेरै गरिदिएको छ।
मार्न बाँकी छ नि त यार, कस्तो त्यस्तो नगर न। मलाई फेरि मेरो काममा यस्तो एकदमै ओभरटेक गरेको मन पर्दैन है, औँला उठाएको मन पर्दैन,
औँला उठाएको होइन, खुट्टा उठाइदेऊ।
ल आउला सबै यसो गरिदिनु।
पर्दैन, उम्ला नउठाउ फेरि भाँचिन्छ फेरि। अर्को बाउलाई छुट्टै तनाव छ, बाउ मेकअप गर्न आउनु।
बाउ
बाउको पनि गर्दैन।
नितु दिदीको हात हेर्नु न यहाँ,
म चाहिँ यसरी पुरा मेकअप पोतिरहेको छु।
प्लास्टरको ब्याड उठ,
यहाँ भाँच्ने औँला चाहिँ यहाँ चाहिँ
मासु फुटेछ, औँला भाँचेछ,
एकचोटि नाक पटाउँछ त्यहाँदेखि
दिदी पाउडर पनि लगाइदिनु पर्दैन।
यहाँ चाहिँ औँलामा चाहिँ त्यस्तो भएको, उता
आँखा खोल त।
यस्तोमा चाहिँ फुट्यो, यहाँ चाहिँ भाँच्यो कि
यहाँ पनि क्र्याक देखियो।
मसल्स के।
दशा लागेको छैन मलाई आज।
जानुहोस् जानुहोस्, आँखा चिम्लिनुहोस् त।
मेकअप खासमा यो खिच्नुको कारण चाहिँ उसले मेकअप गरेको भएर अनि उहाँको
तर तपाईँ जति गर्यो यो दारीको ताललाई चाहिँ मैले गोल बनाउन सक्दिनँ ल।
कुर्सी पनि भाँचेर
मेरो मेकअप नगरे पनि हुन्छ।
हेर्नुहोस् त मेकअप आर्टिस्ट
औँलामा बहिनी कहाँ कहाँ भाँचिएछ?
कहाँ बसेको छ?
यहाँ र
त्यो औँला टेक्थ्यो होला होइन?
त्यो त्यहाँ उता पछाडि के
भएकामा
एक महिना सकिन्छ कति 4 हप्ता 5 हप्ता त्यहाँ एक्सरे गर्नुपर्छ भने बिचमा।
दिदी यहाँ हेर्नु न, म गर्ने कहाँ मलाई राख्ने होला?
क्र्याक नै भएछ।
भएछ।
भयो नि आमा, भयो।
म त त्यो ठाउँमा झन् बाल्टीमा पानी बोकेर लडेर ढाड त ड्याङ्ग ठोके।
ऐना किन हेर्नु पर्ने? मैले मेकअप गर्छु, ऐना हेर्नु मेकअप गर्दिनँ है।
हो, आमाको पनि
त्यहाँ लड्नु
त्यहाँ
त्यो ढाडै ठोक्यो नि मेरो।
चप्पलले नै हो कि मलाई त।
त्यो आफ्नो प्यारेन्ट्सको चप्पल लगाउनु त्यही भएर क्या चप्पल चाहिँ नि।
भनेपछि त्यो बाटो बन्द गरेर अर्को ठाउँबाट बाटो बनाउनु निकाल्नु पर्नेछ।
घुमेर यही हुन्छ क्या।
त्यो बाटो बन्द गरेर प्रायः मान्छे त्यहाँ लडिराख्ने, के भन्छ, के भन्छ, हड्डी चाहिँ फ्र्याक्चर भइराख्ने। कसरी बनाउनु? यो यसरी बसिरहेको छ, हड्डी हाल्छ नि है।
त्यही त उसले राखेको।
यस्तो पापी दुष्टहरू यहाँ हामीलाई
के भएछ?
भएन दिदी, भएन त, यस्तो त हो नि।
भाँच्यो कि हो?
दुख्यो त, मर्ने गरी दुखेको थियो।
कस्तो छ नि अब यो बुढी भयो, चल्नु भएछ।
माम खाएर धक्को छ।
दुई ठाउँ, एक ठाउँमा र
दुई ठाउँमा कहाँ प्लास्टर उयो पर्नुदेव गरेको भनेको
होइन।
मलाई कहाँ त्यो बच्चा भन्दै सुन्यो
खोइ कसरी
ह्यान्डसम बनाइदिनु ल।
बस पार्कबाट अलि माथि।
मैले गर्दा
ए त्यो पोलिक्लिनिक भन त्यो।
अनि गरेको नगरेको त केही फरक छैन त।
यस्तै ऊ गालै त्यस्तो छ कि उसको, हेर्नु न
यतिको नराम्रो योभन्दा त तिमी यत्तिकै राम्रो थियो, किन मेकअप गरेको?
के भने त्यो सेतो चप्पल रहेछ।
फेरि ऐना हेर्नु पऱ्यो कति के के गरेको छ क्या।
कुचामा चाहिँ खोइ कहाँ
धारमा पऱ्यो कि?
मक्ख परेका।
बाहिर को थियो नि?
होइन, म त थिएँ अर्को।
दुईटामा बोकेको रहेछ।
त्यही भनेर
यो क्यामेरा त दुईटा छ त्यसको। वाउ।
बाउको जाने है, बाउलाई नि।
कहाँ रातो लगाइदिनु तपाईँलाई अब?
नितु दिदीको मेकअपको काम समियाले गरिरहेछ नि। हिजो दुर्लभको चाहिँ प्रकाशले खिचिरहेको थियो। दुर्लभलाई फुड पोइजन भएर।
कसले गरिदिने हो मेरो गरिब।
दुईटा केटाहरू हाम्रो सिधा कसको कसको नजर आँखा लाग्छ। अब हामी त्यहाँ
धेरै
तिनवटा खोर्सानी कागती, फेरि खोर्सानी नि, तिनवटा खोर्सानी कागती चाहिँ सबैले आफ्नो आफ्नो घाँटीमा झुन्डाएर एकचोटि बस्नुपर्ने भयो क्या हामीले।
बुटी लगाएको थिएन।
त्यो होइन, त्यो खोर्सानी तिनवटा अनि कागती बिचमा फेरि खोर्सानी तिनवटा राखेर घाँटीमा हामीले माला लगायो भने हामीलाई कसैको नजर लाग्दैन क्या।
ए तपाईँले होइन बोलाएको।
केटाहरूको हो अहिले।
कोही ग्रुप त गइरहेको
सीता भन्दै बोलाएको।
सीताराम भन्यो होला। त्यस्तो भएर चाहिँ है। अनि त्यसकारण अब हामीले चाहिँ के गर्ने भने त्यो भोलि अर्को पालि सुटिङमा आउँदाखेरि त्यो खोर्सानी र कागतीको घाँटीमा झुन्डाउनु पर्छ, घरहरूमा कसैको नझुन्डाउने, त्यो आँखा लाग्दैन भने त्यो चाहिँ गर्नै पर्ने भयो क्या। धेरैजना।
Next please.
यहाँ पनि दलले।
ए मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ के के लाउनु।
छ नि, क्यामेरा पछाडि छ।
लिपस्टिक लाउनु।
उसले गरिदिन्छ कि उसले खिचिरहेछ नि त।
देऊ त मेरो फोन।
यताबाट जाने हो।
सौरभ।
मैले चाहिँ खिच्दै थिइनँ,
गाह्रो भयो नि त दुइटा।
मजा भइरहेको थियो।
अरू त्यही छ।
बाउलाई।
त्यो मेकअप म्यानले ओठमा चाहिँ कहिले लगाइदिएन, आफै लाउने हो क्या त्यति चाहिँ। त्यति चाहिँ आफै लाउने। त्यो औँलाले ओठा त्यो कहाँ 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 गएर औँलाले त्यो कहाँ कहाँ हातै नलगाएर औँलाले जहाँ ओठा लगाइदियो।
हेर त अब सौरभको हातमा कतिवटा मोबाइल छ, हेर त अब।
लिप्समा चाहिँ औँला चाहिदिने होइन कि नानी?
भ्यानिला कलरको लोसन।
हाल्यो हाल्यो।
मारिदिन्छु अनि धेरै।
मेकअप मेन यहाँ ऊ के भन्छ रे, चिच्याएको लोसन आफै लगाउने केटा।
ए भाइ, मेकअपमा आएको कि स्पामा आएको?
हेर केटाहरूको लाइन।
निकाल्नु न।
राम्री केटीले मेकअप गर्ने बित्तिकै मऱ्यो त गर्नुपर्छ।
लाउनु न भनेको, लाउनु न भनेको।
राम्री भनेर
ए उसलाई सम्झेर राम्री केटी भनेको।
उसलाई राम्री भनेर सुनिसा र गरिमाको अपमान नगरिदियो।
हातमा त्यहाँ होइन, यहाँ लाउने पहिला।
त्यहाँ लाउने हो, सबै सकायो है यो।
थाक्यो निद्रा धारै भयो।
राम्री केटी रे।
होइन, भरे।
एउटा मात्र हात भयो नि त मेरो।
तपाईँ नआत्तिनु न, किन तपाईँ किन आत्तियो?
आन्टी एउटा मात्रै हाल्नु भयो नि त, यता मात्रै भयो, यता त बाँकी
नि दिदीले हिजो मलाई दिएको थियो।
आफै बुझ्नु।
आफै बुझिन्छ।
आफै पुग्ने भुँडीसम्मको।
हुन त यत्रो त खाने अनुहार होइन दाइ।
यो हो, अलिकति त चाहियो नि।
मार्यो।
पुस्छ दिदी, पुस्छ।
भाँडामा
तल पनि एउटा बच्चा लडेर टाउको फुट्यो। त्यो तल त्यो साइकल त्यो ओर्लिने ठाउँमा साइकल आएको, साइकल ठाउँमा तल चार टाढा पऱ्यो नि।
सिँढीमा
सिँढीभन्दा यतापट्टि खसा खस्यो।
Let me dry my hand first.
भर्याङबाट यतातिर अहिले तल
मिडियाकर्मीहरू के छ त खबर?
यहाँ हेर्नुहोस् त मिडिया। राम्रो छ मेकअप, मन पर्यो मेकअप।
खै परो कि परो नै कि
पुछिदिन्छु मैले।
हामीलाई यो नजर लाग्यो कि
जेन तेन अब जेन तेन क्यामेराको अगाडि जाने सोच चाहिँ भएको छ होइन।
दिदी घिसिङको मेकअप कस्तो भयो? ओ दिदी, घिसिङको मेकअप कस्तो छ? समियाले तपाईँको जागिर खाने नै भयो त।
आज हाम्रो प्रिय हाम्रो मेकअप आर्टिस्ट नितु बहिनीको यहाँ लडेर हात औँला भाँच्यो होइन। अब हामी सबैजनाले
केही दिनको लागि, भोलिसम्मको लागि।
अहिले यस्तो छ, मेकअप गरेपछि कस्तो हुन्छ हेरौँ है।
सेवा पूजा एउटा
शिशिर, ए सौरभ, यता खिच न यार।
झन् त्यस्तो चाहिँ भन्नु हुँदैन।
के ल्याएर राखिदियो अरे?
झन् त्यस्तो चाहिँ भन्नु हुँदैन।
कति?
दुई तिन धार्नीभन्दा बढी भयो।
मोइस्चराइजर कस्तो हल्ला भएको के?
बालाई बाहिर जानु भन्नु नि त। बा हल्ला
मेरो फोकस आउट भयो, म मेकअप गर्दैछु।
आँखामा हाले यार त।
हो, मलाई अघि यसरी हालेको मैले भन्दै त होइन कति
आँखामा त झन् नै भयो यार।
मोइस्चराइजर भित्र घुस्दैन क्या फेरि?
आँखामा त होइन होला नि त।
घुस्यो, घुस्यो, घुस्यो।
कसले चाहिँ फुक्दै चाहिँ मुख यहाँ नजिक जोड्छ र।
यस्तो उच्छृङ्खल मेकअप म्यानै देखाएको छैन। आँखा आँखामा लिप्समा चल्ने, मुखमा लाग्ने, यस्तो खालको मेकअप म्यानै देखाएको छैन। नितुले कति टाढा बसेर मेकअप गरिदिन्छ है हातले है। ऊ त आँखा आँखा फुक्न जाने, लिप्समा ल्याएर औँला यसो दियो, यसो दियो, यसो दियो त अनि घिसिङ लाग्यो औँला दल्दा घिसिङ फेरि आँखा यसो घिसिङ।
मेरो फोनमा राम्रो खिचेर हुन्छ कस्तो माथि।
त्यो नगरौँ होइन।
कतिवटा
हाम्रो यसपालि प्रकाश
आमा, यहाँ ढोका मलाई
ढोकिसकेको त मैले अघि मेकअपलाई।
ढोका फेरि ढोकेन नि तिमीले मलाई।
ढोका यहाँ छ।
ढोक्नु भनेको।
यहाँ
नितु दिदीलाई ढोक्नु न।
त्यस प्रकाश दियाई नभए पनि क्यामेरा चलाएको छ। हामी सबैले दुई दुईवटा काम सिक्नुपर्छ है अब।
हेर न, कहाँसम्म छ, कहाँसम्म गर्नुपर्छ मेकअप। यहाँ हेर त कहाँ छ
मेरो निधार ठुलो छ नि त।
कहाँसम्म छ दिदी? किन हाँस्दैन तपाईँ? म त तपाईँ आज देखेर पनि टेन्सन
तिमीले पेनाल्टीकै सकाइदिन्छौ भने
होइन, त्यो धेरै यो भयो अलिकति मेरो सेतो त गोरो।
ए, यो त गोरो पो छ त हौ।
जसलाई पनि दुइटा मिक्स हाल्नु दिँदैछु।
घिसिङलाई मेकअप गरायो भन्दा के अरे हाम्रो नबिनालाई राम्रोसँग गरिदियो। पर्वती आयो भने त त्योभन्दा
त्योभन्दा राम्रो। उसले त यहीँ बसेर गरिदिन्छु होला तिमीलाई, म यहीँ भइदिन्छु।
डिस्ट्र्याक्ट भइरहेको छ है मेकअप गर्ने।
ए बसेर मेकअप गर्दा कस्तो देखिँदो रहेछ हेरौँ न।
बस्छ।
त्यसरी बसेर
नगर्नु न, ए बा, तपाईँ पनि यस्तो तपाईँको मेकअप हेरेर यस्तो गरिदिन्छु।
म मेकअप गर्दैन किन म बिरामी भएर फर्केर आउनु सिद्धिन्छ।
बाको मेकअप गरौँ भने यहीँबाट टाढाबाट यसो यसो गर्छ होला।
ला।
ल ल।
यहाँ यसरी हेर्नु, यहाँ उ त देख्नु त। ल अब च्याकुमा लिपस्टिक।
बा भोक लागेको भने चाहिँ नम्रो बेहोस चियाहरू। यसले मिठो बोल्छ।
अरू बेला गाली खाइन्छ।
के हो क्या तिम्रो यहाँ दुश्मन छ क्या सुन्छ यार घरि।
यो के भएको यो? खाना खाने बेला भइसक्यो, जाउँ न खाना।
के भयो तपाईँ त?
ल ब्रसले ओठलाई यति चाहिँ जिन्दगी ब्रसले ओठ अलिकति टुथपेस्ट हालेर दल्दै हुन्थ्यो नि, दाँतै माथि हुन्छ।
यस्तो फर्काउनु त यहाँ।
ए दिदी यार।
तिमी त्यो दारी सारी रङ बाटो नचल।
एक्टिभ भएर खिच न। म त एङ्गल खिच्छु, यिनीहरू त ठिस भएर खिचिरह है।
कम्पलसरी खिचिदिनु पर्यो, खिचिदिनु पर्यो भयो। सौरभ, मैले तिमीलाई कस्तो ट्रस्ट गर्छु, यति धेरै पनि होइन, अलिक पर जाऊ त।
Little bit. Little bit.
मेरो क्यामेरा के भइरहेको छ?
हामी सबैजना मिलेर हाम्रो नितु बहिनीको हात चाँडै निकोस् भनेर प्रार्थना गरौँ न है।
गर्ने एक मिनट।
आज नितु बहिनीको लडेर आउँदा फ्र्याक्चर भएको छ होइन, हामीले चाहिँ नितु बहिनीको शीघ्र
कतिवटा काम अब अल्टर हुन्छ नि।
त्यो भएर कामना चाहिँ
हातको फ्र्याक्चर त्यो शीघ्र रिकभर भएर निको भएर अर्को महिना आउँदाखेरि त्यस्तो मुलायम हातबाट फेरि मेकअप गर्ने पाऊँ। हामी भगवान् चाहिँ प्रार्थना गर्छौँ छिट्टो निको होस्, छिट्टो निको होस्, त्यही नै प्रार्थना छ।
आगो त के अरे
जय नेपाल।
र कति यताउता पैसा कति खर्च हुन्छ त्यो चाहिँ म उहाँ गएर भनिदिन्छु उसलाई सर।
सीताको प्रड्युसर
जति खर्च हुन्छ त्यो छ नि, त्यसलाई चाहिँ म उहाँ गएर भनिदिन्छु।
धन्यवाद। ल है, हजुरको लागि बाले जति खर्च लाग्छ, जति खर्च हुन लाग्छ हजुरलाई त्यो चाहिँ बाले प्रोड्युसरलाई गएर भनिदिनुहुन्छ अरे।
नितुलाई त्यो हात दुखेर जति जे खर्च हुन्छ त्यो सब कुरा छ नि मैले है म उता गएर अफिसमा गएर सर सर भनिदिन्छु, त्यति चाहिँ भनिदिन सक्छु मैले। किन नखाने सुपर मोडल
बिचरा 1-1.5 महिना काट्नु पुग्यो।
देखिहाल्नु भयो होला आज शिशिरको अनुहारमा किन छ चमक?
किनकि मेकअप गरिदियो कसले?
सृष्टिले। ऊ चाहिँ कता सुतिरहेको होला।
क्लियर क्लियर छ यो कुरो, जनताले देखिसक्नुभयो सुनिसाजी। अब तपाईँ एउटा गीत गाइदिनुहोस्। तपाईँको छ नि कनेक्ट सुनिसा, त्यसमा कतिजनाले मलाई मिस गर्नुभयो भनिदिनुहोस्, खुलाइदिनुहोस्, आज जनता जान्न चाहन्छन्।
त्यस्तो भयो। अनि दिदी चाहिँ अहिले सुतिराख्नु भएको छ, अनि हामी चाहिँ सुटिङमा निस्किरहेको, हाम्रो दुईवटा सिन भइसकेको छ, अनि अर्को सिन गर्दै हुनुहुन्छ। अनि हामीले यो स्टार्टिङ र इन्डिङ खिचिहालेको।
So the starting and ending is with me, so I need lot and lot and lot of love in this video. So keep supporting, keep loving, keep watching and stay tuned at Connect Sunisa.
Okay, bye.